नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई। साथीहरू, आज म अलि फरक विषय लिएर हजुरहरू सामु उपस्थित भएको छु। आज म एउटा मोबाइल फोनबाटै कमाउन सकिने क्रिप्टोकरेन्सी पिआई नेटवर्कको बारेमा भन्न गइरहेको छु। पिआई नेटवर्क कतिले सुन्नु भएको होला, कतिले यसलाई चलाइराख्नु भएको होला, माइनिङ गरिराख्नु भएको होला, जानेर यसको बारेमा बुझेर गरिराख्नु भएको होला, त कतिले साथीभाइ या कतै फेसबुक, इन्स्टाग्राम या कतै युट्युबबाट थाहा भएर गरिराख्नु भएको होला। के हो त यो पिआई नेटवर्क? यसले के साँच्चीकै पैसा दिन्छ त? दिन्छ भने कहिले दिन्छ र कहिले हामीले विथड्र गर्न मिल्छ त? कतिले त पिआईको कारण जेल जानुपर्छ कि, यो इलिगल हो, पुलिसले समात्छ कि भन्ने डर पनि छ। आज म यही विषयमा मैले बुझे जति हजुरहरूलाई सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। स्किप गर्नुभयो भने नबुझ्न पनि सकिन्छ, त्यसैले भिडियोलाई पुरै हेर्नुहोला। भर्खरै एउटा पिआईले एनाउन्समेन्ट गरेको थियो 8 अगस्तमा, अगस्तको 8 तारिकमा यो एनाउन्समेन्ट चाहिँ भएको थियो। यो एनाउन्समेन्ट जुन छ यो चाहिँ एडमिनहरूको तर्फबाट आएको छ। एडमिन जो पिआई नेटवर्कलाई कन्ट्रोल गर्दछ। तपाईँ यहाँ यो एनाउन्समेन्टमा देख्न सक्नुहुन्छ कि एक महिना अगाडि जुलाई 8 तारिकमा पिआई जोइन गर्नेहरू 6 मिलियन क्रस भएको छ भनेर जानकारी गराएको थियो। 6 मिलियन यानि 60 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ यस पिआई नेटवर्कमा आबद्ध भइसकेका छन् भनेर यी एनाउन्समेन्ट भएको थियो एक महिना अगाडि। र एक महिनापछि अगस्त 8मा यो नम्बर चाहिँ 7 मिलियन यानि 70 लाखजना यस पिआई नेटवर्कमा आबद्ध भइसकेको जानकारी गराएको छ। मात्र एक महिनामा 10 लाखजना थपिएको छ। पछिल्लो समयमा पिआई नेटवर्क एप डाउनलोड गर्नेको सङ्ख्या बढ्दै गएको छ। पहिले यस एपमा विश्वास नगर्नेहरू पनि अहिले बिस्तारै विश्वास बढ्दै गएको देखिन्छ। 7 मिलियन प्लस पायोनियर चाहिँ इङ्गेज भइसकेका छन्। पायोनियर भन्नाले न्यू इन्ट्री गर्ने व्यक्तिलाई पायोनियर भन्दछ। कम्पनीले के भनेको थियो भने जब 10 मिलियन पायोनियर पुग्नेछ तब अहिले जुन स्पिडमा जुन रेटमा पिआई माइनिङ भइरहेको छ त्यो कि हाफ हुन्छ कि त बन्द नै हुन सक्छ। मतलब 10 मिलियन युजर पुगेपछि तपाईले जुन स्पिडमा अहिले पिआई अर्न गरिरहनु भएको छ त्यो स्पिडको रेट कि हाफमा घट्नेछ या पुरै बन्द पनि हुन सकिन्छ भनिएको छ। साथीहरू, अब 10 मिलियन पुग्नलाई मात्र 3 मिलियन बाँकी छ। एक महिना पनि लागेन 1 मिलियन बढ्नलाई। यो हिसाबमा अड्कल लाउन सकिन्छ कि अबको 2 देखि 3 महिनामा 10 मिलियन पुग्ने देखिन्छ। त्यसपछि अहिले जुन प्रति एक घन्टामा जति पिआई अर्न गर्न सकिन्थ्यो त्यसको हाफ रेटमा माइनिङ हुन्छ या त पुरै बन्द पनि हुन सक्छ। यो त थियो अहिलेको ताजा जानकारी पिआई नेटवर्कको बारेमा। कतिले नेटवर्क नाम सुन्ने बित्तिकै नेटवर्क मार्केटिङ भन्ठान्नु भएको होला, त्यो चाहिँ होइन। यो मान्छे मान्छेको थ्रुबाट मात्र यस पिआई नेटवर्कमा रेजिस्टर हुन सकिन्छ। तपाईँ जोइन हुन इन्भिटेसन कोडको खाँचो हुन्छ। इन्भिटेसन कोड बिना तपाईँ रेजिस्टर हुन सक्नुहुन्न। यो चाहिँ कुनै रोबोट या बटहरू नआओस्, जेन्युन मान्छेहरू नै जोइन होस्, पर्सन टु पर्सनको थ्रुबाट नै आओस् भनेर यस कम्पनीले चाहिँ इन्भिटेसन नभएको मान्छेलाई रेजिस्टर नगर्ने सिस्टम लगाएका हुन्। अब पिआई के हो यसको बारेमा बुझौँ। सरल भाषामा बुझाउने कोसिस गर्नेछु। पिआई एउटा क्रिप्टोकरेन्सी हो। क्रिप्टोकरेन्सी के हो भन्दा यो एउटा डिजिटल करेन्सी हो जुन चाहिँ हामीले इन्टरनेटद्वारा प्रयोग गर्न सक्छौँ। क्रिप्टोकरेन्सी पुरै अनलाइन हुन्छ, भनौँ यो एउटा भर्चुअल करेन्सी हो। यसलाई न हामी छुन सक्छौँ न हामी देख्न सक्छौँ। देख्ने भनेको इन्टरनेटमा मात्र एउटा कोइनको जस्तो साइन जस्तो एउटा लोगो जस्तो हुन्छ, त्यति हो हामीले देख्ने। जसरी हामीले dollar, Indian currency, IC, Japanese yen, Saudi riyal र हाम्रै नेपाली रुपियाँ जस्ता करेन्सीहरू देख्न सक्छौँ र यसलाई हामीले छुन र महसुस गर्न पनि सक्छौँ। त्यसरी हामीले क्रिप्टोकरेन्सीलाई छुन वा देख्न सक्दैनौँ।
यो करेन्सी पूर्ण रूपमा डिजिटल हुन्छ। यो केही सामान किन्न या केही सामान बेचेपछि पेमेन्ट लिन पनि युज गर्न सक्छौँ। यो एउटा भर्चुअल पैसा हो जुन हामीले ई वालेटहरूमा सेभ गर्न सक्छौँ। संसारभरि 10,000 भन्दा धेरै क्रिप्टो करेन्सीहरू छन्, जस्तै बिटकोइन, इथेरियम, प्याक्स गोल्ड जस्ता 10,000 भन्दा बढी क्रिप्टो करेन्सीहरू छन्। पिआई पनि यस्तै डिजिटल करेन्सी हो जुन अहिले हामीले सजिलै आफ्नो मोबाइलमा माइनिङ गर्न सक्छौँ। माइनिङ भन्नाले अहिलेलाई सिम्पली बुझौँ कि माइनिङ गरेर पिआई कोइन अर्न गर्न सक्छौँ। पिआई पहिलो र एकमात्र यस्तो क्रिप्टो करेन्सी हो जुन हामीले मोबाइलबाटै माइनिङ गर्न सक्छौँ। अरू क्रिप्टो करेन्सीहरू माइनिङ गर्न एकदमै गाह्रो, एकदम धेरै एफोर्टहरू लगाउनु पर्ने हुन्छ। धेरैभन्दा धेरै ऱ्याम भएको, ग्राफिक कार्डहरू पनि धेरै भएको कम्प्युटरहरू हामीले युज गर्नुपर्ने हुन्छ। यसका साथै 24 घन्टा इन्टरनेट पनि चाहिने हुन्छ र इलेक्ट्रिसिटी पनि धेरै युज हुने गर्दछ। यो माइनिङहरू गर्दा धेरै खर्च लाग्ने गर्दछ। तर यो पिआई नेटवर्कमा माइनिङ गर्न न कुनै लगानी लाग्छ न कुनै पैसा खर्च हुन्छ, मात्र एउटा स्मार्टफोन चाहिन्छ र दिनको 30 सेकेन्ड मात्र तपाईको टाइम खर्च गर्नुपर्ने हुन्छ। 24 घन्टामा एकचोटि इन्टरनेट कनेक्ट गरेर यो एप अन गरेर माइनिङ बटनमा थिचे पुग्छ। न यसलाई 24 घन्टा इन्टरनेट चाहिन्छ, न यो एप ब्याकग्राउन्डमा चलि पनि राख्दैन र ब्याट्री पनि यसले खाँदैन। कतिलाई यो फेक पनि लाग्न सक्छ, कति यत्तिकै कसैले बिना कुनै लगानी पैसा दिन्छ त भन्ने लाग्न सक्छ। तर एउटा उदाहरण दिन चाहन्छु। क्रिप्टो करेन्सीहरूमध्ये सबैभन्दा चर्चित र सबैभन्दा धेरै भ्यालु भएको क्रिप्टो करेन्सी हो बिटकोइन। तपाई सर्च गर्न सक्नुहुनेछ गुगलमा बिटकोइन प्राइस इन नेपाल भनेर, तपाईले यसको भ्यालु थाहा हुनेछ। आज मैले हेर्दा यसको प्राइस एक बिटकोइन बराबर नेपाली 13,80,000 चान्चुन छ। यो भ्यालु चाहिँ तपाईको दिनदिनै र दिनभरि पनि तलमाथि भइरहेको हुन्छ। डिमान्ड र सप्लाईले यसको मूल्य निर्धारित गरिरहेको हुन्छ। क्रिप्टो करेन्सीहरूको पनि छुट्टै एक्सचेन्ज हुन्छ जहाँ यस्ता बिटकोइन जस्ता क्रिप्टो करेन्सीहरूको ट्रेडिङ हुन्छ। जसरी स्टक बजारमा सेयरको किनबेच हुन्छ त्यसरी नै बिटकोइनको सुरुवाती चरणमा यसको भ्यालु $0 थियो 2008मा। 2010मा $0.08 भयो। तपाईहरू आफै नेपालीमा कन्भर्ट गर्नुहोला, सायद अहिले त्यही 120 को हाराहारीमा नेपाली रुपियाँ होला एक डलरको। 2013मा आइपुग्दा बिटकोइनको भ्यालु $1230 भयो। 2019मा $9,200 भयो र आज यसको भ्यालु $11,500 माथि छ, नेपाली 13,80,000 माथि। सुरु सुरुमा बिटकोइनलाई कतिले फेक पनि भने, कतिले विश्वास गरेन, तर जसले विश्वास गरे र माइनिङ गरे पछि उनीहरूले राम्रो पैसा कमाए। जसरी अहिले पिआई सजिलै माइन गर्न सक्छौँ, त्यतिखेर पनि बिटकोइन पनि यसरी नै सजिलै दिनमा 50 देखि 60 बिटकोइन माइनिङ गर्न सकिन्थ्यो, तर कम्प्युटरबाट। तर अहिले पिआई एपले यस्तो सिस्टम बनायो कि मोबाइलबाटै सजिलै पिआई करेन्सी माइनिङ गर्न सक्छौँ। म ग्यारेन्टीको साथमा त भन्न सक्दिनँ कि पछि पिआई गएर कति प्राइस हुन्छ, यसको भ्यालु कति हुन्छ भनेर, या यो प्रोजेक्ट सक्सेस हुन्छ पनि कि हुँदैन भनेर त्यो समयले नै बताउनेछ। धैर्यता गर्ने शक्ति हुनुपर्छ यसमा। यदि तपाईँ छिट्टै पैसा कमाउँछु भनेर लाग्नु भएको छ यो पिआई नेटवर्कमा भने यो तपाईँको लागि होइन। अहिले पिआई नेटवर्क प्रोजेक्ट दोस्रो चरणमा छ। अहिले मात्र माइनिङ गर्ने हो। अहिले तत्कालै यसमा कमाएको पैसा साट्न वा सामान किनबेचमा यसको प्रयोग गर्न या ट्रेडिङ गर्न सक्दैनौँ। तर तेस्रो चरण अर्थात् आगामी वर्ष 2021 मार्च 14 तारिकमा हुने पिआई डे पछि थर्ड फेजमा पुगिसकेपछि भने यसमा पूर्ण रूपमा कारोबार गर्न सक्नेछौँ। यदि तपाईले आजदेखि पिआई माइनिङ गर्न सुरु गर्नुभयो भने सुरुमा तपाईले 0.25 पाई पर आवरको दरले अर्न गर्न सक्नुहुनेछ। यसरी हेर्दा दिनमा 6 पाई हुनेछ र एक महिनामा 180 पाई र 6 महिनामा 1080 पाई चाहिँ माइनिङ गर्न सक्नुहुनेछ। पछि गएर मानौ एक पिआई बराबर एक डलर नै भयो भने पनि कति हुन्छ तपाईहरू आफै हिसाब गर्नुस्। यो चाहिँ तपाईले कसैलाई इन्भाइट नगरी एक्लै माइनिङ गर्नुभयो भने चाहिँ यति हुनेछ।
अरू साथीभाइ या आफ्नो फ्यामिलीहरूलाई इन्भाइट गरेर पिआई जोइन गराउनु भयो भने तपाईको माइनिङ गर्ने रेट जुन छ त्यो बढ्नेछ। पछि गएर यसको भ्यालु जति भए पनि इनकेस यो प्रोजेक्ट सक्सेस भयो भने तपाईलाई यो एक्स्ट्रा पैसा हुनेछ। बिना लगानी एक्स्ट्रा पैसा आउनु भनेको राम्रो नै हो। पैसा आए ठिकै छ, नआए हामीले केही गुमाउनु पर्ने छैन। मात्र दिनको 30 सेकेन्ड र यो भिडियो हेर्नु भएको समय खेर जानेछ। जति समय बित्दै जान्छ यो पिआई माइनिङ गर्न पनि गाह्रो हुँदै जानेछ। 70 लाख कटिसक्यो, 10 लाख एक महिनामै बढेको छ। 1 करोड पुग्नलाई हिसाब गर्नुहोस् कति समयमा लाग्ला। 1 करोड जोइन भएपछि भनिएको छ कि माइनिङ गर्ने रेट जुन छ त्यो कि हाफ हुन्छ कि बन्द नै हुन्छ भनेको छ। सो समय हुँदा नै यसमा जोइन गरौँ। अब कसरी जोइन हुने त यसमा आउनु यसबारे हेरौँ। सर्वप्रथम तपाईहरू गुगल प्ले स्टोर वा एप स्टोरमा गई पिआई नेटवर्क डाउनलोड गर्नुहोस् या मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट नि जान सक्नुहुनेछ। साथीहरू, यो एप चलाएर के जेल जानुपर्छ, के पुलिस आएर समात्छ भन्ने प्रश्नको उत्तर चाहिँ म भिडियोको अन्तिममा दिनेछु। अब एप डाउनलोड भइसकेपछि एप ओपन गर्नुहोस् र त्यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ, कन्टिन्यू विथ एफबी र कन्टिन्यू विथ फोन नम्बर भनेर। आफ्नो फेसबुक आइडीबाट पनि रेजिस्टर गर्न सक्नुहुनेछ या आफ्नो फोन नम्बरबाट पनि जोइन गर्न सक्नुहुनेछ। एफबीबाट गरेर देखाउनेछु। यहाँ कन्टिन्यू विथ एफबीमा थिच्नुहोस्। आफ्नो प्रोफाइल देखाउनेछ, कन्टिन्यूमा थिच्नुहोस्। त्यहाँ तपाईको नामहरू देखाउनेछ। एफबीमा जुन नेम छ त्यही नेम देखाउनेछ। यदि त्यसमा चेन्ज गर्नु पर्यो भने तपाईले चेन्ज गर्न सक्नुहुनेछ। आफ्नो नेसनल आइडी कार्ड जस्तै नागरिकतामा जे नाम छ त्यही लेख्नुहोस्, किनकि पछि फेरि केवाइसी भर्नुपर्ने हुन्छ। अहिले त पर्दैन, पछि यिनीहरूले केवाइसी भराउनेछ, त्यतिखेर सजिलो हुनेछ। र यहाँ तल आफ्नो युजर नेम बनाउनुहोस्। तपाईलाई मन लागेको युजर नेम राख्न सक्नुहुनेछ। यदि त्यो युजर नेम पहिले नै कसैले युज गरिसकेको छैन भने यो युजर नेम नै तपाईको इन्भिटेसन कोड पनि हुनेछ। यदि युजर नेम युज भएको छ भने केही चेन्जेसहरू गर्न सक्नुहुनेछ या कुनै नम्बरहरू थपेर तपाईले मिलाउन सक्नुहुनेछ। त्यसपछि यहाँ तल सबमिटमा थिच्नुहोस्। अनि अब तपाईलाई इन्भिटेसन कोड माग्नेछ। इन्भिटेसन कोड बिना तपाई इन्ट्री गर्न सक्नुहुने छैन। तपाईसँग कोड छैन र जोइन गर्न चाहनुहुन्छ भने मेरो कोड DG330 use गर्न सक्नुहुनेछ। तपाईले एक पिआई कोइन पाउनुहुनेछ। यहाँ खाली बक्समा DG330 राखेर सबमिट गर्नुहोस्। त्यसपछि यहाँ welcome गरिएको छ, गेट स्टार्टमा थिच्नुहोस् र यता राइट साइडमा यो बिजुलीको जस्तो चट्याङको साइन भएकोमा थिच्यो भने तपाईको माइनिङ सुरु हुन्छ। त्यसपछि यहाँ स्टार्ट टुर गर्नुहोस् र नेक्स्ट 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 गर्नुहोस्। यहाँ भ्यू रोल्स गर्नुहोस्। यो चाहिँ तपाईको अहिलेको रोल के छ भनेर देखाइरहेको छ। सुरुमा जोइन हुँदा हामी सबै पायोनियर हुन्छौँ। पछि तपाईको 3 सेसन सिद्धेपछि कन्ट्रिब्युटरको रोल पाउनुहुनेछ। यसरी अरू अरू मेम्बरहरू इन्भाइट गर्दै जानुभयो भने तपाईको अर्निङ रेट पनि बढ्नेछ र रोल्सहरू पनि। अब तपाईले पिआई सुरु गर्नुभएको 24 आवर पछि, मतलब भोलिको ठ्याक्कै यही टाइममा तपाईको माइनिङ बन्द हुन्छ। त्यति बेला फेरि एकचोटि तपाई यो एप खोलेर माइनिङ स्टार्ट गर्न सक्नुहुनेछ। यसरी हरेक दिन एप ओपन गरी यस लाइटनिङ बटनमा क्लिक गरी माइनिङ गर्न सक्नुहुनेछ। एकचोटि त्यहाँ क्लिक गर्नु भएपछि यो एप बन्द गर्न सक्नुहुनेछ। त्यसपछि इन्टरनेट पनि चाहिँदैन, यसले अफलाइन नै माइनिङ गर्नेछ। मात्र एप खोल्ने बेला चाहिँ एकचोटि इन्टरनेट युज गर्नुपर्ने हुन्छ। अब तपाईले यदि कसैलाई इन्भाइट गर्नुभयो र आफ्नो कोड दिनु पर्यो भने यहाँ लेफ्ट साइडमा यो जुन बार छ यसमा थिच्नुहोस् र तल प्रोफाइलमा जानुहोस्।
यहाँ तपाईको रिफर गर्ने लिङ्क पनि दिएको हुन्छ र तपाईको रिफरल कोड पनि। यो चाहिँ तपाईले अरूलाई इन्भाइट गर्दा दिने तपाईको कोड हो। यदि फर्स्ट टाइम जोइन गर्दै हुनुहुन्छ भने तपाईहरू मेरो कोड युज गर्न सक्नुहुनेछ। र एउटा कुरा, यदि तपाईहरू अरू कसैको कोड युज गर्दै हुनुहुन्छ भने त्यस व्यक्तिको पिआई आइडीहरू भेरिफाइड छ कि छैन त्यो पनि बुझ्नुहोला। यदि तपाईलाई इन्भाइट गर्ने व्यक्तिको नै आइडी पछि भेरिफाइड भएन भने पछि तपाईलाई गाह्रो हुन सक्छ, पिआई कोइन खेर जान पनि सक्छ। सो भेरिफाइड कोडहरू नै राख्नु। अघि पनि मैले भनिहालेँ, कुनै रोबोट या बोटले यहाँ पिआई नचलाउनु भनेर जेन्युन मान्छेहरू नै आओस् भनेर यो कोड बिना इन्ट्री गर्न नमिल्ने सिस्टम बनाएको छ। कोड पनि रियल जेन्युन मान्छेहरूको नै युज गर्नुपर्दछ। एउटै मान्छेले धेरै डिभाइसहरू युज गरेर पिआई माइनिङ गर्नुभएको छ भने पछि त्यो सबै खेर नै जानेछ। पछि केवाइसी भर्नुपर्ने हुन्छ र त्यतिखेर यस्ता आइडीहरू भेरिफाइड हुने छैन। त्यसैले आफूले कोड युज गर्दा पनि भेरिफाइड आइडीको कोड युज गर्नुहोस्। यो थियो पिआईको बारेमा थोरै जानकारी र माइनिङ गर्ने प्रोसेसहरू। अब यसको नेपालमा मान्यताको बारेमा केही भन्ने छु। के साँच्ची यो चलाउँदैमा पुलिसले लैजान्छ त? नेपालमा यो क्रिप्टोकरेन्सी भन्दा पनि क्रिप्टोकरेन्सीबाट गर्ने कारोबार र यस्ता डिजिटल करेन्सीको किनबेच गर्नु चाहिँ इलिगल हो। किनभने जब हामी क्रिप्टोकरेन्सीहरू किन्छौँ तब हाम्रो नेपालको पैसा बाहिर जाने भएकोले यस्ता कारोबार चाहिँ नेपालमा इलिगल छ। जस्तै तपाईँले बाहिरबाट केही सामानहरू डाइरेक्ट पेमेन्ट गरेर किन्न सक्नुहुन्न। फेसबुकमा एडहरू दिन, फेसबुक मार्केटिङ गर्न पनि इलिगल हो नेपालमा, किनभने पैसा बाहिर जान्छ हो। त्यही भएर क्रिप्टोकरेन्सीहरू किन्नु पर्यो भने जस्तै बिटकोइन हामी किन्छौँ, हाम्रो पैसा बाहिर जान्छ, त्यसैले यस्तो कारोबार चाहिँ इलिगल हो। पिआईको अहिलेसम्म कारोबार भएको छैन, यो अहिले एक्सपेरिमेन्टिङ प्रोसेसमै छ, अहिले माइनिङ मात्र भइरहेको छ। अघि नै भनिहाले अहिले सेकेन्ड फेजमा छ यो। जब थर्ड फेज पुग्छ तब एक्सचेन्जमा आएपछि यसको कारोबार हुन्छ। त्यतिखेर तपाईँले किन्न थाल्नुभयो भने चाहिँ इलिगल हुनसक्छ। तर तपाईसँग भएको करेन्सी बेच्नुभयो भने त पैसा त देशमा आउँछ, पैसा भित्रिने हो, त्यसैले यो इलिगल हुँदैन। बरु पछि गभर्मेन्टले केही ट्याक्स काटेर यसलाई लिगल बनाएर पैसा भित्राउन सक्लान्, गभर्मेन्टलाई पनि ट्याक्स आउनेछ। संसारभरि अहिले डिजिटलको जमाना छ र मलाई लाग्छ पछि बिस्तारै नेपाल पनि त्यसमा लचकता अपनाउनेछ भनेर। त्यसैले मात्र एप एउटा डाउनलोड गरेर तपाईँले त्यो माइनिङ बटनमा ट्याप ट्याप गरेको भरमा नै कसैले तपाईँलाई समातेर लाँदैन। यो भनेर फेरि मैले पुरै पिआईको सपोर्ट मात्र गरेको पनि होइन। पछि पैसा आए ठिकै छ, नआए हाम्रो केही डुब्नेवाला छैन। त्यही हो, यसलाई लिएर ठुलो सपना चाहिँ नदेखौँ कि पछि अब हामी लखपति करोडपति हुन्छौँ भनेर ठुलो सपना चाहिँ नदेखौँ। अहिले सबै फ्रीमै छ, सो पछि पैसा आउँछ भने किन नगर्ने त भन्न मात्र खोजेको हो। नआए पनि के नै हाम्रो केही नै लुज हुँदैन, त्यही भएर किन ट्राई नगर्ने भन्न मात्र खोजेको हो। तपाईँहरू आफै बुझ्नुहोस्, स्क्यामहरूबाट बच्नुहोस्। पपुलर हुँदै गएपछि स्क्यामहरू गर्ने पनि बढ्दै जान्छन्। त्यसैले एप डाउनलोड गर्दा मात्र प्ले स्टोर र एप स्टोरबाट मात्र डाउनलोड गर्नुहोस् या अफिसियल वेबसाइट www.minepi.com बाट मात्र गर्नुहोस्। अरू कुनै थर्ड पार्टी लिङ्कहरूबाट नगर्नुहोस्। अरू गेटवेबाट जानुभयो भने तपाईँको इम्पोर्टेन्ट डाटाहरू, इन्फर्मेसनहरू चोरी हुन सक्छ, मिसयुज हुन सक्छ। त साथीहरू, यदि तपाईँहरू पनि कसैलाई इन्भाइट गर्दै हुनुहुन्छ भने बुझाउनको लागि यो भिडियो सेयर गर्न सक्नुहुनेछ र कोड चाहिँ तपाईँको आफ्नै युज गर्नु भन्न पनि सक्नुहुनेछ। साथीहरू, पिआईको बारेमा केही नबुझेको खण्डमा या केही प्रश्न भएमा तल कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गर्नुहोला र भिडियो अरूलाई पनि सेयर गरिदिनुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।